दर्शकवृन्द, फेरि नेकपा एमालेमा भाँड भैलो, तीन नेताले अडान नछाड्दा गुन्नुमा महासचिवको लागेन टुङ्गो। युवाको स्कटिङमा भृकुटी मण्डप पुगे ओली, के एक्लै बाहिर निस्कन गाह्रो हो त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। जेनजी विस्फोट हुनुको कारण बताउँदै मन्त्री पुनले भने कसैले जागिर वा रिक्त स्थानमा नियुक्ति गर्न सकिँदैन। दर्शकवृन्द, आजबाट नागढुङ्गा 9 बजे मलेखु सडक खण्ड दैनिक 5 घण्टा बन्द। नेपाल जेनजी फ्रन्टले जागरण सभा सञ्चालन गर्दै पहिलो कार्यक्रम दमकमा। दर्शकवृन्द, विधान संशोधनको प्रस्ताव ल्याए प्रतिवाद गर्ने ईश्वर पोखरेल समूहको सनसनीपूर्ण खुलासा र मन्त्री घिसिङद्वारा एक महिनाभित्र काम थाल्न ठेकेदारलाई अल्टिमेटमबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले विधान संशोधन प्रस्ताव ल्याए प्रतिवादको तयारी गरेको छ। पोखरेलले यसपालि अध्यक्ष पदको उम्मेद्वार बन्ने घोषणा गरिसकेका छन्। पार्टीको 11औं महाधिवेशन अन्तर्गत काठमाडौँको भृकुटी मण्डपमा आज मङ्सिर 28 देखि बन्द सत्र सुरु हुँदैछ। बन्द सत्र अघि आकस्मिक रूपमा केन्द्रीय कमिटी बैठक आह्वान गरिएको छ। बैठकमा विधान संशोधन प्रस्तावको तयारी गरेको स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, संस्थापन इतरका नेताले भने उक्त प्रस्ताव ल्याइने भए प्रतिवाद गरिने बताएका छन्। सचिवालय बैठक विधान संशोधन नगर्ने निर्णय गरेको छ। एक नेताले बारेहरूसँग भने आज प्रस्ताव आए विरोध गर्छौँ। बैठकबाट 301 सदस्यीय केन्द्रीय कमिटी र 19 पदाधिकारी बनाउने गरी विधान संशोधनको विषयमा निर्णय हुन सक्ने संस्थापन निकट स्रोतको भनाइरहेको छ। महाधिवेशन सुरु हुन अघि बसेको सचिवालय बैठकबाट विधान संशोधन नगर्ने निर्णय गरिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली भृकुटी मण्डप पुगेका छन्। अब केन्द्रीय कमिटी बैठक सुरु हुने नेताहरूले बताएका छन्। दर्शकवृन्द, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भृकुटी मण्डप पुगेका छन्। आकस्मिक रूपमा आह्वान गरिएको पार्टी केन्द्रीय कमिटी बैठक निम्ति उनी त्यहाँ गएका हुन्। एमाले 11औं महाधिवेशन अन्तर्गत आज मङ्सिर 28 देखि बन्द सत्र सुरु हुँदैछ। केन्द्रीय कमिटी बैठक पश्चात भृकुटी मण्डपमा बन्द सत्र सुरु गर्ने नेताहरूले बताएका छन्। ओली युवाको स्कटीमा भृकुटी मण्डप पुगेका हुन्। उनी अघिपछि एमाले स्वयंसेवक गाडी थिए। ओली पुगेसँगै बैठक सुरु भएको छ। केन्द्रीय कमिटी बैठक विधान संशोधन प्रस्ताव पेश गर्ने तयारी रहेको संस्थापन निकट स्रोतको भनाइरहेको छ। तर ईश्वर पोखरेल समूहले भने प्रतिवाद गर्ने जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 11औं महाधिवेशन उद्घाटन सत्र सकिए लगत्तै शनिबार बेलुका एमाले अध्यक्ष केपी शर्मा ओलीले महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङलाई आफ्नो निवास बोलाएका थिए। ओलीले बोलाएको नेता त्रय 11औं महाधिवेशनमा महासचिव उम्मेदवारीका आकांक्षी हुन्। तिनैजनाले महासचिव दावी गरेपछि अध्यक्ष ओलीले सहमति जुटाउन तीन नेताहरूले बोलाएर छलफल गरेका हुन्। तर उक्त छलफलमा नेताहरूले अडान नछाड्दा सहमति जुट्न नसकेको स्रोतको दावी रहेको छ। दर्शकवृन्द, स्रोतका अनुसार गुन्डुमा करिब 4 घण्टा भएको छलफलमा महासचिव शङ्कर पोखरेल आफू महासचिव उम्मेद्वार बन्नबाट पछि नहट्ने अडान राखेका थिए। जवाबमा पृथ्वी सुब्बा गुरुङले पोखरेल महासचिव भएर एक कार्यकाल बिताएकाले महासचिव पद आफूलाई छाड्नुपर्ने आशय व्यक्त गरेका थिए। उता प्रदीप गेवालीले दुवैजना अन्य पदमा प्रतिस्पर्धा गरेर आफूले महासचिव बनाउन प्रस्ताव गरेका थिए। अध्यक्ष सामु तिनैजना नेताले महासचिव दावी राख्नुभयो। गुन्डु स्रोतले भन्यो, छलफल क्रममा पिएसले शङ्करजीले कुनै हालतमा हुँदैन भन्नुभयो। प्रदीप भए स्वीकार्न नसकिने पिएसको भनाई रहे पनि सहमति जुट्न नसकेको स्रोतको भनाइरहेको छ। उनले महासचिव टुङ्ग्याएपछि मात्र अरू पद मिलाउन सकिने बताएका थिए। उनले उपाध्यक्षमा रामबहादुर थापा बादल, विष्णु पौडेल, गुरु बराललाई नै अघि सार्ने सङ्केत गरेका छन्। त्यस्तै उपमहासचिव पनि ओलीको चाहना पृथ्वी सुब्बा, प्रदीप गेवाली र विष्णु रिमाललाई नै दोहोर्याउने ओलीको तयारी छ। सचिवमा भने 4 जना नयाँ अनुहार र 3 जना पुरानैलाई स्थान दिने ओलीको तयारी रहेको बुझिएको छ। दर्शकवृन्द, उता ईश्वर पोखरेल समूहलाई आएका नेताहरू छुट्टै प्यानल बनाएर चुनाव लड्ने तयारी गरेपछि ओलीले आफ्नो समूहका नेताहरू व्यवस्थापनका लागि यस्तो तयारी गरेका छन्। यद्यपि दर्शकवृन्द, ईश्वर समूहले पनि आफ्नो पक्षको कसलाई पदाधिकारी अघि सार्ने भन्ने यकिन गर्न सकेका छैनन्। पोखरेल समूहले ओली समूहको प्यानल हेरेर मात्रै आफ्नो प्यानल बनाउने रणनीति बनाएको छ। त्यसो गर्दा ओलीसँग असन्तुष्टलाई तान्न सकिने सो समूहको बुझाइ छ। ओलीलाई आफ्नै समूह नेताहरूको व्यवस्थापन गर्न र चित्त बुझाउन कठिन भएपछि आज बिहान 7:30 बजेबाट सुरु हुने भनिएको बन्द सत्र नै प्रभावित बनेको छ। बन्द सत्र अघि अध्यक्ष ओलीले भृकुटी मण्डपमा केन्द्रीय कमिटीको बैठक बोलाएका छन्।
दर्शकवृन्द, 9 बजे बस्ने केन्द्रीय कमिटी बैठकमा ओलीले विधान संशोधन प्रस्ताव लैजान सक्ने एक नेताले बताएका छन्। नेताहरूको व्यवस्थापन कठिन भएको छ, त्यसका लागि पनि अध्यक्षले विधान संशोधन प्रस्ताव लैजान सक्ने देखिन्छ। एक नेताले भने सहमति नेतृत्व चयनको प्रस्ताव पनि अघि बढ्न पनि सक्छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले तनहुँ र चितवन जोड्ने बहुप्रतीक्षित घुमाउने मोटरबल पुलको निर्माण कार्य एक महिनाभित्र सुरु नगरी ठेक्का तोड्ने कडा चेतावनी दिएका छन्। लामो समयदेखि अल्पत्र अवस्थामा रहेको उक्त पुलको शनिबार स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले निर्माण व्यवसायले तत्काल काम थाल्न स्पष्ट निर्देशन दिएका छन्। तनहुँको आबु खैरनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 29 जोड्ने त्रिशुली नदीमाथिको यो पुल निर्माणमा भएको ढिला सुस्तीप्रति राष्ट्रिय स्तरमै चासो रहेको उल्लेख गर्दै मन्त्री घिसिङले अब थप कुनै बहाना वा ढिलाइ सही नहुने बताएका छन्। पुलको डिजाइन परिवर्तन भई सडक विभागमा स्वीकृतिका लागि पुगेको जानकारी पाएपछि मन्त्री घिसिङले तत्काल डिजाइन स्वीकृत गरी निर्माण कार्य अघि बढाउन सडक विभागलाई समेत निर्देशन दिएका छन्। अहिले 11 वर्ष अघि सुरु भएको काम पुरानै डिजाइन पनि किन सम्पन्न भएन भनी प्रश्न गर्दै विकास निर्माण ढिला सुस्ती स्वीकार्य नभएको उनले बताएका छन्। विक्रमसम्म 2070 असार मृत सञ्जीवनी निर्माण कम्पनी हेटौडासँग पहिलो सम्झौता भए पनि पुलको कामले गति लिन सकेन। पटक पटक म्याद थप र डिजाइन परिवर्तनपछि विक्रमसम्म 2075 माघमा पुनः सम्झौता भएको थियो। दर्शकवृन्द, विक्रमसम्म 2018 चैतमा सम्पन्न भइसक्नुपर्ने पुलको काम हालसम्म करिब 50% मात्रै सम्पन्न भएको सडक डिभिजन कार्यालय दमौलीले जनाएको छ। हालसम्म दुवै किनारमा पिल्लर मात्रै ठडिएका छन्। पुल निर्माण सम्पन्न भएपछि गण्डकी प्रदेश चितवन नारायणगढसम्म जोड्ने वृद्धसीमा मार्गको सबैभन्दा छोटो दूरी सुनिश्चित हुनेछ। 105 मिटर लम्बाइ र फुटपाथ स्थित 11 मिटर चौडाइको उक्त पुलको लागत सम्झौता बेला 9 करोड 56 लाख रुपियाँ रहेको थियो। यो पुल बनेपछि पोखरा, बागलुङ, पर्वत, स्याङ्जा र दमौली लगायतका बासिन्दा नारायणगढ आवतजावत गर्न हालको मुगलिङ नारायणगढ सडकको प्रयोग नगरी 23 किलोमिटर दूरी छोट्याउन सक्नेछन्। यसले इन्धनको बचतका साथै स्थानीयलाई ठूलो सस्तीबाट मुक्ति दिलाउने बुद्धिसीमा मार्ग सरोकार सङ्घ समितिका अध्यक्ष सिद्धान्त गर्जा मगरले बताउनु भएको छ। उहाँले आइतबार दिउँसो 1 बजे मन्त्री घिसिङ समक्ष घुमाउरो पुल लगायत बुद्धसिंह मार्ग तत्काल पुनः निर्माण गर्नुपर्ने र सडक स्तर उन्नतिको माग गर्दै सडक डिभिजन कार्यालय दमौलीमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको पनि जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आजबाट पुस 1 गतेसम्म नागढुङ्गा 9 बजे मलेखु सडक खण्ड दैनिक 5 घण्टा बन्द हुने भएको छ। उक्त सडक खण्डमा कालो पत्र गरी स्तर उन्नतिको लागि काम गर्नुपर्ने भएकाले आंशिक रूपमा सडक बन्द गरिएको हो। मङ्सिर 24 गतेदेखि सडक बन्द गरेर काम थालियो भए पनि एमाले महाधिवेशनलाई असर परेको गुनासो आएपछि 26 र 27 गते सडक खोल्ने निर्णय गरिएको थियो। एमाले निकट युवा सङ्घको टोलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई भेटेर केही दिन सडक बन्द नगर्न आग्रह गरेका थिए। त्यसपछि दुवै दिन दिउँसो कालोपत्र काम रोकेर सडक खोलिएको थियो। उक्त सडक काठमाडौँ जिल्लाभित्र पर्ने नागढुङ्गा पिप्ला मोड खण्डको कालोपत्र गर्ने कार्यलाई सडक विभाग उच्च प्राथमिकता राखेको छ। त्यसैले उक्त खण्ड अन्यत्रभन्दा साँघुरो रहेको र कालोपत्रका लागि एकैपटक धेरै हेभी उपकरण तथा ढुवानीका साथ परिचालन गर्नुपर्ने भएकाले केही समय सवारी आवागमन रोकेर काम गर्न लागि नागढुङ्गा मुगलिङ सडक आयोजना पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाले बताएका छन्। उनका अनुसार अब पूर्व निर्धारित तालिका अनुसार नै सडक बन्द गरेर काम गरिनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले व्यक्तिगत र पार्टीको स्वार्थको लागि अयोग्य व्यक्तिहरूले उच्च पदहरूमा नियुक्त गरेकाले नै कुशासन र भ्रष्टाचार चरम बिन्दुमा पुगेर जेनजी विस्फोट भएको बताएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत उनले कसैलाई पनि जागिर वा रिक्त स्थान नियुक्तिका लागि आफूलाई अनुरोध नगर्न आग्रह गर्दै यस्तो अनुरोध नेपालमा कुशासन भ्रष्टाचार जरा गाड्नुको प्रमुख कारण भएको बताएका छन्। दर्शकवृन्द, उनले लेखेका छन्, हार्दिक अनुरोध, कसैले पनि फलानु ठाउँमा यस्तो जागिर वा स्थान खाली रहेछ, लौ न मन्त्रीज्यू भनिदिनुहोस् न भनेर अनुरोध नगर्नुहोला। नेपाल कुशासन भ्रष्टाचारले जरो गाडेको प्रमुख कारण नै यही हो। नेताहरूको व्यक्तिगत र पार्टीको स्वार्थको लागि नियम कानुन मिचेर अनैतिक तरिकाले चाकरीको भरमा लोभी पापी र अयोग्य व्यक्तिहरूले उच्च पदहरूमा नियुक्त गरेको हुनाले नै कुशासन भ्रष्टाचार चरम बिन्दुमा पुगेर जेनजी विस्फोट भएको हो, कुरा बुझ्नुभयो उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल जेनजी फ्रन्टले देशभर जागरण सभा सञ्चालन गर्ने घोषणा गरेको छ। उक्त अभियान अन्तर्गत पहिलो जागरण सभा झापा क्षेत्र नम्बर 5बाट सुरु हुनेछ। सरकार र जेनजी जनआन्दोलनकारी बीच भएको अनौपचारिक सम्झौतापछि नेपाल जेनजी फ्रन्टले अभियान घोषणा गरेको हो। झापाको दमकबाट आज अभियानको सुरु हुनेछ। यो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव लड्दै आएको क्षेत्र पनि हो। कार्यक्रममा स्थानीय रूपमा जेनजी आन्दोलनमा सक्रिय जेनजी अगुवादेखि नागरिक समाजका प्रतिनिधि साथै राष्ट्रिय स्तर जेनजी आन्दोलनको नेतृत्वमा रहेर सक्रिय भूमिका निर्वाह गरेका युवाहरूको सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ।